Hello guys, welcome to our channel. हामी चाहिँ demography, population change and population म्यानेजमेन्टको बारेमा पढिरहेका छौँ है। र आजको टपिक रहेको छ मोर्ट्यालिटीको बारेमा आज हामी डिस्कस गर्नेछौँ है। र हामीले प्रिभियस भिडियोजहरूमा के हेरेका छौँ भन्दाखेरि फर्टिलिटीहरूको बारेमासम्म कुरा गऱ्यौँ र हामीले टोटल फर्टिलिटी रेटसम्म निकाल्ने कसरी भन्ने कुराहरू जान्यौँ है त। फर्टिलिटीको बारेमा हामीले लगभग ओभरअल सबै कुराहरू पढ्यौँ। अब चाहिँ हामी अहिलेको भिडियोबाट चाहिँ मोर्ट्यालिटीहरूको बारेमा बुझ्नेछौँ। अब मोर्ट्यालिटी भनेको के छ हामीलाई थाहा छ हैन, इन्ड अफ लाइफ अथवा डेथ नै के हो, मोर्ट्यालिटी हो। र एकर्डिङ टु WHO death भनेको के हो, पर्मानेन्ट डिसएपियरेन्स हो है, of all evidence of life at any time after birth has taken place है। कुनै बेला ऊ जन्मियो, जन्मिन साथसँगै उसको चाहिँ सबै कुराहरूको चाहिँ उसको इभिडेन्सहरू, जन्मको इभिडेन्सदेखि लिएर सबै कुरा चाहिँ पर्मानेन्टली हराउँछ भने त्यसलाई चाहिँ डेथ भनिन्छ भनेर चाहिँ डब्लुएचओले चाहिँ डिफाइन गर्दछ है। र हामीले चाहिँ के के को बारेमा चाहिँ डिस्कस गर्नेछौँ रेटको भन्दाखेरि चाहिँ crude death rate, maternal mortality rate, age specific mortality rate, infant mortality rate र केस स्पेसिफिक डेथ रेटको बारेमा चाहिँ हामीले डिस्कस गर्नेछौँ है। ओके, त्यति भन्दै सुरु गरौँ। फर्स्टको टपिक हाम्रो CDR, crude death rate. यो भनेको चाहिँ एउटा रफ इस्टिमेट हो क्या डेथको। अहिले त हामी इस्टिमेट क्यालकुलेसन कसरी गर्ने, अगाडिको भिडियोमा हामीले फर्टिलिटी कसरी निकाल्ने भन्ने कुराहरू क्यालकुलेसनको प्रोसेसहरू सिक्यौँ, जसमध्ये चाहिँ एज स्पेसिफिक फर्टिलिटी रेट चाहिँ बेस्ट रहेछ होइन, फर्टिलिटी रेटमा चाहिँ निकाल्नको लागि होइन। फर्टिलिटी रेट भनेको के हो, एउटा क्यापासिटी हो वुमन्सको बच्चा जन्माउन सक्ने होइन, महिलाको के चाहिँ बच्चा जन्माउन सक्ने क्षमतालाई हामी के भन्दो रहेछौँ, फर्टिलिटी रेट क्यापेसिटी भन्छौँ होइन। एज स्पेसिफिक फर्टिलिटी रेट चाहिँ सबैभन्दा राम्रो तरिका हो फर्टिलिटी रेट निकाल्नुको भन्ने हामीले प्रुभ पनि गऱ्यौँ। अब यस्तै कुरा हो, मोर्ट्यालिटीमा पनि यस्तै कुरा आउनेछ है। अब यो चाहिँ कसरी हुन्छ, कसरी क्यालकुलेट गर्ने कुराहरू भन्ने कुरा हामी हेरौँ। यसलाई चाहिँ हामी डिफाइन गर्छौँ as the number of death मृत्युदर पर थाउजन्डको आधारमा है, मृत्युदर पर थाउजन्डको आधारमा र mid year population of that year भनिन्छ। र यसलाई चाहिँ हामी क्यालकुलेट गर्छौँ डी बाई पी इन्टु थाउजन्डको फर्मुलाले है। अब यो मिड इयर पपुलेसन भन्ने के हो भन्ने कुरा अगाडिको भिडियोमा अलिकति डाउट छ भने यो भिडियोले क्लियर पनि गराउँछ। डी भनेको के हो, टोटल नम्बर अफ डेथ हो, त्यो वर्षमा भएको टोटल नम्बर अफ डेथ हो भने पी भनेको मिड इयर पपुलेसन हो। हामी एउटा बुकको इक्जाम्पल गरेर चाहिँ पी कसरी निकाल्छौँ भनेर पनि हेर्नेछौँ है। ओके, एउटा इक्जाम्पल गरौँ। कुनै पनि ठाउँमा एउटा in a place the population, कुनै पनि ठाउँमा एउटा पपुलेसन थियो, sorry, in the population कति थियो, लगभग 4000 थियो। कहाँनिर, इन वैशाख, वैशाख महिनामा चाहिँ एउटा कुनै ठाउँको पपुलेसन 4000 थियो भने 6000 थियो चैतमा, इन चैत्र, एउटा चैत्रको स्पेलिङ बिग्रिरहेको छ यार, के भएको होला, सरी है गाइज, माइन्ड नगर्नुहोस्। In Chaitra in 2068मा, 2068 सालमा र 500 जना, क्वेसनलाई एकदम बुझ्न जरुरी भएको भएर मैले बिस्तारै लेखेको है। 500 पिपुल डाइड त्यही वर्ष, in the same year, same year भनेर भन्यो है। र यसले के सोध्यो हामीलाई भन्दाखेरि क्यालकुलेट गर्नुहोस् न त, calculate CRD, crude death rate, sorry CDR, crude death rate calculate गर्नुहोस् भन्छ है। ओके, अब हामी कुरा गरौँ क्रुड डेथ रेट निकाल्ने प्रोसेसमा। फर्स्टमा जाउँ हामी। फर्स्टको क्वेसनले के भनेको छ भन्दाखेरि पपुलेसन, कुनै पनि ठाउँको पपुलेसन चाहिँ 4000 थियो वैशाखमा भनेर भनेको छ र त्यसै गरी 6000 भनेको छ चैतमा भनेर भनेको छ है। र यसलाई के भन्नु पर्यो हामीले, population of the first half of the year है, population of the first half of the year, population of the first half of the इयरमा कति रहेछ, 4000 रहेछ, 1 2 3 है। त्यसै गरी population of the second half of the year है, यसमा कति हुने भयो? 6000 छ हाम्रो गिभन कन्डिसन अनुसार है, 2068मा भनेर भनेको छ। त्यसै गरी यसमा टोटल डेथ कतिजनाको भएछ? 500जनाको भएछ भनेर हामीलाई क्वेसनले यति कुराहरू दिएको छ। टोटल डेथ डी भनेको चाहिँ 5500 भनेर चाहिँ हामीलाई यहाँ क्वेसनले दिएको छ, होइन? ओके, सिडिआर निकाल्नुहोस् भनेर भन्यो। अब सिडिआर निकाल्नुभन्दा पनि अगाडि चाहिँ हामीलाई मिड इयर पपुलेसन चाहिँ थाहा पाउन जरुरी हुने भयो, किन भन्दाखेरि दुईवटा भ्यालु दिएको छ हामीलाई है। त्यो भएर चाहिँ हामीले मिड इयर पपुलेसनलाई चाहिँ हामी पी गरेर अथवा यसलाई वाट गर्छौँ, होइन त? यसलाई मेटौँ र त्यसै गरी अर्को रहेको छ सिडिआर, क्रुड डेथ रेट भनेर लेखेर वाट। यो हाम्रो क्वेसनले दिएको कन्डिसन अनुसार यो कुरा भयो। फर्स्ट हामीले के गर्नु पर्यो? मिड इयर पपुलेसन क्यालकुलेट गर्नु पर्यो। मिड इयर पपुलेसन के गर्नु पर्यो? निकाल्नु पर्यो है। र त्यसको लागि हाम्रो फर्मुला छ पी भनेको P1 plus P2, यसलाई हामीले डिभाइड गर्ने टूले भनेर मैले अघि नै भनिसकेको छु। फर्स्टमा हामीलाई दिएको छ 4000 plus 6000, second year population 6000 divide गर्ने टूले, यसको भ्यालु कति आउँछ? 10,000 आउँछ, होइन त? र यसलाई हामीले डिभाइड गऱ्यो भने कति आयो? 5000 एन्सर आयो, आउँछ, अभियसली आउँछ, होइन त? ओके, अब हामीले क्रुड डेथ रेट निकाल्नु पऱ्यो according to our formula. First question हामीले सल्भ गऱ्यौँ। सेकेन्ड कन्डिसनलाई अब हामी सल्भ गर्नेछौँ जुन चाहिँ हामीलाई एक्ज्याक्टली चाहिने छ। Crude death rate is equals to D upon P into 1000 भनेर, होइन? ओके, अब हामीले निकालेको भ्यालु कति हो भन्दाखेरि चाहिँ डेथ टोटल कति छ त हामीलाई थाहा छ, टोटल डेथ डी भनेको 500 हो भनेर। र त्यो ठाउँको टोटल पपुलेसन कति छ भन्ने कुरा नि हामीले निकाल्यौँ, 5000 निकाल्यौँ, होइन त? र यसलाई हामीले के अरे थाउजन्डले डिभाइड मल्टिप्लाई गर्नु पऱ्यो। र यसै गरी यो प्रोसेसमा जाने हो भने यसको भ्यालु कति आउँछ भन्दाखेरि okay, it's a thousand, I think 100, 100 आइहाल्यो नि, यो क्यान्सल हुन्छ, होइन त? ओके, 100। र हाम्रो क्रुड डेथ रेट कति रहेछ? सिडिआर चाहिँ लगभग 100 पर थाउ रहेछ, होइन त? एकदम सजिलो छ, सजिलो हुनु पऱ्यो। केही समस्या भयो भने प्लिज कुनै क्वेसन भयो भने भन्नु होला है। एज स्पेसिफिक डेथ रेटको कुरा आयो। एज स्पेसिफिक डेथ रेट चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि एजमा डिपेन्ड हुने भयो है कुनै पर्सनको। र एज स्पेसिफिक डेथ रेट चाहिँ के छ? मोर रिफाइन्ड छ, एकदम राम्रो छ सिडिआर भन्दा। किन भन्दाखेरि डेथ रेट चाहिँ हाई हुन्छ लगभग 60 इयर्सको ग्यापभन्दा माथि। त्यसै गरी एज स्पेसिफिक डेथले के डिफाइन गर्छ भन्दाखेरि नम्बर अफ मृत्युदरको चाहिँ क्यालकुलेट गर्छ एज ग्रुपको आधारमा है, पर थाउजन्डको आधारले। सँगसँगै यसमा mid year population of the age group पनि हुन्छ। जस्तै कि हामीले age specific fertility rate previous भिडियोजमा निकालेका थियौँ नि, त्यही तरिकाले निकाल्ने हो। र यसलाई क्यालकुलेट गर्ने फर्मुला के छ भन्दाखेरि डी, यसलाई क्यालकुलेट गर्ने तरिका रहेको छ हाम्रो डिए अपन पिए इन्टु कति? 1000, होइन? र एउटा इक्जाम्पल सल्भ गरौँ न त। इक्जाम्पलको हेरौँ एउटा, जस्तै कि इन 1981मा कस्तो थियो भन्दाखेरि the population, कुनै पनि ठाउँको पपुलेसन अफ कतिको रे एज ग्रुप 45देखि 49 of, sorry है गाइज, ओके नयाँ नोट्स, नो प्रब्लम। ल इक्जाम्पल गर्दैछौँ, गयो त्यो क्वेसन। इक्जाम्पलमा हेरौँ, in 1981, the population of age group 45 to 49 of a district कति थियो अरे लगभग भन्दाखेरि चाहिँ 9,23,373 है। र इन यदि इफ है 3553जना चाहिँ मान्छे if they died, expire हुनुभयो भने डाइड त्यही वर्ष है, फेरि इन the same year. क्वेसनले पनि त्यसै गरी सोधे हुन्छ क्या है। क्यालकुलेट गर्नुहोस् एज स्पेसिफिक डेथ रेट भनेर है। ओके, अब यो क्वेसन सजिलो छ, एकदमै सजिलो छ। हेर्नुहोस्, किन भन्दाखेरि फर्स्टमा हामीलाई के दिएको छ भन्दाखेरि the population 45देखि 49 इयर्ससम्मको, 45देखि 49 इयर्स को बिचको मान्छे एउटा जिल्लाको चाहिँ कतिजना हुनुहुन्छ भनेर हामीलाई क्वेसन दिएको छ, 9,23,373जना होइन त। सिधै लेखिदिन मिल्यो, मिल्यो। The population of age group कतिदेखि कति भन्दाखेरि 45देखि 49 इयर्ससम्मका मान्छेहरू, यसको टोटल पपुलेसन कति छ? 9,23,373जना। त्यसै गरी डेथ, अब त्यही वर्ष चाहिँ डेथ चाहिँ कतिजनाको भएको थियो भन्ने कुरा नि आउँछ होइन। अब डेथ भएको पपुलेसन डी कतिजना छ? 45 टु 49 इयर्सका त्यो एज ग्रुपको भन्दाखेरि क्वेसनबाट हेरौँ 3553जनाको डेथ भएको छ है। अब यही कुरा लेख्थौँ, 3553 people were died on the same year. त्यसपछि हाम्रो फर्मुला के रहेको छ भन्दाखेरि death upon P, 45 to age specific group पनि रिप्रेजेन्ट गर्नुपर्छ है। किन भन्दाखेरि यो age specific death rate calculation हो नि त होइन, कति वर्षदेखि कति वर्षको भनेर हो, त्यसमा हामीले रिप्रेजेन्ट गर्नुपर्छ त्यसलाई र इन्टु 1000 भनेर लेख्थ्यौँ फर्मुला। यो फर्मुला मात्रै मिस्टेक भयो भने के हुन्छ, मार्क्स आउँदैन, एकदम गाह्रो छ कुरा है। ओके, अब हाम्रो निकालौँ डेथ कति थियो हाम्रो गिभन क्वेसन अनुसार 3553 हाम्रो गिभन क्वेसन अनुसार डेथ नम्बर हो है। त्यसै गरी टोटल नम्बर कति छ त, कति छ टोटल नम्बर भन्दाखेरि 9,53,000, ए सरी 9,23,000।
23,000 हो सर।
ए हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ सँगै, माइन्ड नगर्नुहोस्। ओके, 9,23,373। ल यसलाई हामीले मल्टिप्लाई गर्नु पऱ्यो थाउजन्डले। ल ओके, अब यसलाई क्यालकुलेटर हान्नुहोस् प्लिज, क्यालकुलेटर, तपाईँ क्यालकुलेटर हान्नुहोस्, तपाईँ क्यालकुलेटर हान्नुहोस्। ल 3553 upon 9,23,373। ल यसलाई हामीले मल्टिप्लाई गर्नु पऱ्यो र निक्लिन्छ 3.85 है। Therefore age specific death rate कति रहेछ भन्दाखेरि चाहिँ 3.85 पर थाउजन्ड हुनु रहेछ है त। ओके, सजिलो छ, सजिलो छ। ओके, अब चाहिँ हामी सुरु गरौँ इन्फ्यान्ट मोर्टालिटी रेट, बच्चाहरूमा चाहिँ आएको मृत्यु दरको कुरा चाहिँ हामी क्यालकुलेट गर्नेछौँ। इन्फ्यान्टले के रिफर गर्छ? एक वर्षभन्दा मुनिका बालबालिकालाई, बच्चाहरूलाई चाहिँ रिप्रेजेन्ट गर्दछ। र इन्फ्यान्ट मोर्टालिटी भनेको के रहेछ? Number of death under 1 year of the age in a given year of per thousand population in the same year है। र यसलाई कसरी हामीले कुन फर्मुला लगाएर चाहिँ हामीले निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ डी डिग्री दिन्छ यसमा र बी इन्टु थाउजन्ड, यो फर्मुला लगाएर यसलाई क्यालकुलेट गर्न सकिन्छ है। र डी भनेको के हो भन्दाखेरि चाहिँ डी डिग्री भनेको चाहिँ death of babies below 1 इयरलाई चाहिँ हामी डी डिग्री भन्दो रहेछौँ भने बी भनेको के रहेछ भन्दाखेरि चाहिँ बी भनेको चाहिँ टोटल बर्थ भनेर भन्दो रहेछ है त। र इक्जाम्पल हेरौँ एउटा, इक्जाम्पलको आधारमा कुरा गर्ने हो भने 8000 लाइफ्स है, लाइफ्स अथवा यसलाई अझ बेटर लेखौँ है, 8000 लाइभ लिभ इन्फ्यान्ट्स, यिनीहरू चाहिँ बर्न भएको थियो कहाँनिर भन्दाखेरि इन अ टाउन इन 1995मा, होइन? यदि 4000, ए सरी, 400 इन्फ्यान्ट्सहरू चाहिँ, इन्फ्यान्ट्स चाहिँ को चाहिँ मृत्यु भएको छ इन the त्यही वर्ष, इन the same year भनेर भन्छ क्वेसनले, सेम इयर, त्यही ठाउँको, सोही ठाउँको, होइन त? इन that place पनि कति हुन्छ त? What will be infant mortality rate भनेर चाहिँ हामीले निकाल्नु पर्यो, होइन त गाइज? एकदम सजिलो छ, सजिलो छ। किन फर्मुला एकदम सजिलो छ। Total number of death of the babies below 1 year र बी भनेको टोटल बर्थ चाहिँ कति भयो, होइन त? अब हामीलाई के भनेको छ? 8000वटा चाहिँ बच्चाहरू चाहिँ जन्मेको छ एउटा टाउनमा भनेर भनेको छ 1995मा। त्यसमध्ये 4000वटा चाहिँ बच्चा जन्म के अरे को चाहिँ मृत्यु भयो भनेको छ र इन्फ्यान्ट मोर्ट्यालिटी रेट निकाल भनेर भन्यो। धेरै सजिलो छ, होइन त? The death of infant, अब डेथको इन्फ्यान्टलाई मैले केले रिप्रेजेन्ट गरेँ भने थिएँ? यो डीको डिग्रीले, जसलाई हामी 400 भनेर रिप्रेजेन्ट गर्छौँ। त्यसपछि टोटल लिभ बर्थ चाहिँ कति छ? टोटल लिभ बर्थ कति रहेको छ? बर्थ भन्दाखेरि बी भनेको चाहिँ 8000, 8000वटा जन्म बच्चाहरू चाहिँ टोटल जन्मेको बच्चाहरू हुन् र यतिको चाहिँ मृत्यु भएको बच्चाहरू हुन्। र इन्फ्यान्ट मोर्ट्यालिटी रेट निकाल्न एकदम सजिलो छ, डी डिग्री अपन बी, यो पर थाउजन्डको आधारमा निक्लिन्छ भनेर भनिहालेँ। यसको हाम्रो छ 400 र हाम्रो टोटल बच्चाहरू जन्मेको 8000 हो एउटा टाउनमा र यसलाई हामीले थाउजन्डले मल्टिप्लाई गऱ्यो भने I think it's 2222, I think it's 50, 50 निकाल्न एकदम सजिलो हुनेछ, होइन त? Yes, 50, yeah, okay. Infant mortality rate कति रहेछ क्यालकुलेट गर्नुहोस् है। इन्फ्यान्ट मोर्ट्यालिटी रेट चाहिँ 50 रहेछ पर थाउजन्ड भनेर यसरी लेखिदिने एन्सर, अथवा there four लेखेर, हिन्स लेखेर कसरी सजिलो हुन्छ, तपाईँको के प्र्याक्टिस छ त्यो लेख्दा भइहाल्यो। ओके, अर्को लास्टमा हेरौँ म्याटर्नल mortality rate. Maternal mortality रेटको बारेमा थोरै डिस्कस गरौँ है। र WHO अनुसार चाहिँ म्याटर्नल डेथलाई कसरी डिफाइन गरिएको छ भन्दाखेरि डेथ अफ वुमन जब उहाँहरू प्रेग्नेन्ट हुनुहुन्छ, प्रेग्नेन्ट भएको 42 दिनको होइन मा चाहिँ एउटा के हुन्छ, टर्मिनेसन हुन्छ प्रेग्नेन्सीको, होइन। त्यस किन भन्दाखेरि एउटा इरेस्पेक्टिभ ड्युरेसन आउँछ प्रेग्नेन्सीको साइजको आधारले, होइन? यस्तो धेरै खालको केसहरू रिलेटेड भएको हुन्छ भने यसलाई चाहिँ हामी के भन्छौँ, एउटा कुनै एक्सिडेन्टबाट, इन्सिडेन्टल केसहरूबाट आएको छ भने त्यस्तोलाई हामी म्याट्रनल मोर्ट्यालिटी रेट भनेर भन्दछौँ है। प्रेग्नेन्सीको पिरियडमै है, 42 दिन भएको प्रेग्नेन्सीको भएको 42 डेज पछिको टर्मिनेसनमा, होइन, बच्चा हुर्किन पाएन नि गर्भमा, होइन, त्यस्तोलाई हामी के भन्दो रहेछौँ? म्याट्रनल मोर्ट्यालिटी रेसियो भनेर भन्दछौँ। अब यसलाई पनि निकाल्ने फर्मुला छ, जस्तै कि एमएम रेसियो भनेर चाहिँ यसलाई फर्मुला दिएको छ DP upon B into 1000, होइन। डिपी भनेको के हो भन्दाखेरि death of mothers due to the birth related complications है। अब मदरको डेथ हुनु पनि भयो नि त, होइन, प्रेग्नेन्ट त्यो टर्मिनेसन भएर अथवा धेरै कारणले गर्दाखेरि, एक्सिडेन्ट भएर, इन्सिडेन्टल केस भएर, सरी यो तर यो चाहिँ एक्सिडेन्टल र इन्सिडेन्टल केसलाई चाहिँ मानिँदैन है। सिधा कुरा ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि चाहिँ एक्सिडेन्टल केस र इन्सिडेन्टल केसलाई चाहिँ म्याट्रनल मोर्ट्यालिटी रेसियोमा चाहिँ राखिँदैन। तर जस्तै कि प्रेग्नेन्सीको टर्मिनेसन, होइन, जस्तै कि इरेस्पेक्टिभ अफ ड्युरेसनको कुरा आउँछ, प्रेग्नेन्सीको साइजबाट आउँछ अथवा कुनै पनि त्यस्तो रिलेटेड केसहरू चाहिँ पर्छ र आर्गुवेसन बाई the प्रेग्नेन्सीहरू पर्छ, होइन, यसको म्यानेजमेन्टको कुराहरू पर्छ। तर एक्सिडेन्टल र इन्सिडेन्टल केस नै चाहिँ सिधै पर्दैन डिबीमा है, ए सरी, म म्याटर्नल मोर्ट्यालिटी रेटमा। ओके, अब डिपी भनेको के रहेछ? Death of mother due to the birth related complicacy. B भनेको के रहेछ? Total live birth.
टोटल लिभ बर्थलाई चाहिँ हामी बीले रिप्रेजेन्ट गर्ने रहेछौँ र यसैको आधारमा चाहिँ हामी के निकाल्न सक्छौँ? म्याटर्नल मोर्टेलिटी रेट निकाल्न सक्छौँ है त। ओके, अब आजको लागि चाहिँ हामी यति नै हेरौँ है र बाँकी कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेरौँला। हामी चाहिँ नेक्स्ट भिडियोमा माइग्रेसनको कुराहरू पढ्छौँ होइन। माइग्रेसनको रिलेटेड कसरी निकाल्ने, इन माइग्रेसन रेटको कुरा आउँछ, आउट माइग्रेसन रेटको कुरा आउँछ र त्यसै गरी हाम्रो अरू माइग्रेसनहरू छ होइन, त्यो माइग्रेसनहरूलाई हामीले कसरी निकाल्ने, त्यसै गरी ग्रोस माइग्रेसन रेट छ होइन, ग्रोस माइग्रेसन रेटलाई कसरी निकाल्ने, त्यसै गरी पपुलेसन डबलिङ टाइमहरूको बारेको कुराहरू आउँछ होइन। त्यो बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा पढौँला। आजलाई चाहिँ हामी यति नै पढौँ र तपाईँहरूलाई यो अहिलेसम्मको भिडियोमा कुनै बुझेन, कुनै डाउट छ, कन्फ्युजन छ भने तल कमेन्टमा भन्नुहोस्, कल गरेर भन्नुहोला र कुनै पर्टिकुलर टपिकमा भिडियो चाहिएको छ भने पनि भन्नुहोला। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Bye bye guys, see you in next video.